पालिकाका प्रमुख र यस कार्यक्रमका प्रमुख अतिथि श्री चिरी बाबु महर्जनज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रम गरिदिनु हुनका लागि।
जिपिए 3.95 र त्योभन्दा बढी प्राप्त गर्न सफल हुने भाइ बहिनीहरू, अभिभावकज्यूहरू, सम्पूर्ण विद्यालयका प्रधान अध्यापक लगायतलाई चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहे। तपाईहरूको मेहनतले आज तपाईहरूको विद्यार्थी विद्यालयले एकदमै राम्रो किसिमको फल प्राप्त गरेको छ। त्यसमाथि पनि तपाईले त प्राप्त गर्नुभयो, तर ललितपुर महानगरपालिकाले अझ धेरै नै महत्त्वपूर्ण फल प्राप्त गरेका छन्। यो भनेको चाहिँ ललितपुर महानगरपालिकालाई शिक्षाको हब भन्छ, त्यसलाई त प्रमाणीकरण गरी देखाउनु पर्यो नि त, भन्न त जे भने पनि हुन्छ, तर यो नतिजाले ललितपुर महानगरपालिका शिक्षाको हब भनेर 9 डिफ्रेन्ट एङ्गलबाट चाहिँ प्रमाणीकरण भएको छ। तसर्थ तपाईहरू सबैलाई महानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना र यहाँहरूलाई चाहिँ यहाँहरूले शिक्षा क्षेत्रमा यहाँहरूको तर्फबाट पुर्याउनु भएको योगदानलाई चाहिँ ललितपुर महानगरपालिकाले सदा सर्वदा स्मरण गरिनेछ। र यो कार्यलाई यति सफलीभूत पार्नको निमित्त ललितपुर महानगरपालिकाको जुन यो सामाजिक विकास समिति छ, यो समितिले चाहिँ अति राम्रो काम गर्नुभएको छ, अति राम्रो काम गरेको छ। अहिले हाम्रो देवी सर हुनुहुन्छ, he is doing wonderful job, एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। र यसको चाहिँ एक किसिमले बीजारोपण चाहिँ हाम्रो महेन्द्र छेत्री सरले चाहिँ गर्नुभएको हो। तसर्थ महेन्द्र सर आज आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको अनुहार हेरेर म चाहिँ निकै पुलङ्कित भएँ, तसर्थ तपाईँलाई धेरै धेरै धन्यवाद। र यो कमिटीको संयोजक हाम्रो राजुजी हुनुहुन्छ, उहाँको टिमका सम्पूर्ण साथीहरू निकै स्मार्ट हुनुहुन्छ, उहाँहरू they are doing very good job. यसको लागि पनि हाम्रो राजुजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। होइन भने मेयरले चाहे केही पनि हुँदैन, नथिङ will happen. तर यस्तो एक समिति उपसमितिले चाहिँ काम राम्रो गर्दाखेरिको अवस्थामा नतिजा राम्रो निस्किन्छ। तसर्थ सामाजिक विकास समितिका संयोजक लगायत शिक्षा महाशाखाका सम्पूर्ण कर्मचारी मित्रहरूलाई चाहिँ मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। यो वर्ष ललितपुर महानगरपालिकामा 91.5% विद्यार्थीहरू सफल भएको छ। यो भनेको चान्चुने होइन। तसर्थ सम्पूर्ण प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, तपाईहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। You are also doing very good job, धन्यवाद। अब ललितपुर महानगरपालिकाले धेरै असल अभ्यासहरू गर्दै आइरहेको सन्दर्भ छ। त्यो धेरै असल अभ्यासहरूमध्ये एउटा असल अभ्यास भनेको यही जिपिए 4मा जिपिए 4 प्राप्त गर्ने विद्यार्थीहरूलाई जुन सम्मान गर्ने कार्यक्रम छ, यो पनि one of the best practices of Lalitpur metropolitan city. हामीले यो सुरु गर्दाखेरि सुरुमा यो मुलुकभरिबाट जिपिए 4 ल्याउने चाहिँ 42 जना थियो, 42। तर ललितपुर महानगरपालिकाबाट 4 जनाले जिपिए 4 ल्याए। यो भनेको चाहिँ हेर्नुहोस् त, पर्सेन्टेजमा हेर्नुहोस् त कति राम्रो। र म चाहिँ निकै पुलङ्कित भएँ, निकै खुसी भएँ। खुसी हुनु फेरि एउटा थप कारण पनि छ। म पढेको त्रिपद्म स्कुल, त्यो 4 जना मध्येमा, त्यो 4 जना जिपिए 4 ल्याउने विद्यार्थीहरू मध्येमा एकजना विद्यार्थी चाहिँ मै पढेको त्रिपद्म स्कुलको चाहिँ पढ्यो। त्यसपछि मैले घोषणा गरिदिएँ, जिपिए 4 ल्याउने विद्यार्थीलाई 1 लाख प्राइज दिने र विद्यालयलाई 2 लाख दिने भनेर घोषणा गरिदिएँ। नभन्दै त्यो चाहिँ हामीले 5-7 दिनमै त्यो पुरस्कार पनि वितरण गऱ्यौँ। र त्रिपद्म स्कुलमा यसको पुरस्कार वितरण गर्दै गर्दा म चाहिँ अलिकति इमोसनमा पनि आएँ र अलिकति भावविह्वल पनि भएँ। त्यो दुईटा कुराको सङ्गमले चाहिँ एउटा नयाँ नतिजा निकाल्यो। त्यो भनेको चाहिँ मैले बोल्दै गर्दा मैले भन्थेँ, अब जिपिए 4 ल्याउने विद्यार्थीलाई 1 लाख होइन 2 लाख दिने, अनि त्यस्तै जिपिए 4 ल्याउने विद्यार्थीलाई 2 लाख होइन 4 लाख दिने भनेर घोषणा गरेँ। र त्यसपछि अर्को वर्षको एसईको रिजल्ट आयो, आउँदाखेरि त बाफरे बा 14 जना जिपिए 4 ल्यायो। हामीले राखेको बजेट त पिनट्स थोरै भयो, तर मेयरको 32 जान्ने बोलेपछि त होइन पुऱ्याउनै पर्यो, रकमान्तर सकमान्तर के के गरेर पुऱ्याइदिएँ र त्यो पुरस्कार वितरण गरिदिएँ। अब यो वर्ष चाहिँ तर त्यो बेला हामीले 14 जनालाई जिपिए 4 को पुरस्कार वितरण गर्दै गर्दा मैले चाहिँ बडो सम्हालेर पैसा चाहिँ बढाइदिन्छु भने नि, एकदमै आफैले आफैलाई कन्ट्रोल गरेर 2 लाखको 2 लाख नै 4 लाखको 4 लाख नै भनिदिएँ होइन। तर अहिले आएर यो वर्ष चाहिँ हाम्रो 86 जनाले जिपिए 4 अथवा 3.95 ल्याउनेहरू चाहिँ 86 जना निस्क्यो। भन्दै गर्दा त हाम्रो त महाभारतै भयो नि त, तरै पनि हामीले त्यसको व्यवस्थापन गऱ्यौँ र यो चाहिँ एउटा सुखद क्षण हो। यो एउटा चाहिँ निकै असल अभ्यास हो। मसँग म फसलको 3-4 जना मेयर साहबहरूले मसँग सोधिनै गर्नुभयो, how did you do भनेर, कसरी तपाईँले गर्नुभयो। मैले कथा सुनाइदिएँ र एक दुईजना मेयर साहबहरूले त त्यसको कार्यान्वयन पनि गरिसकेको छ। बस यो चाहिँ असल अभ्यास हामीले गरेकोमा अरूले चाहिँ अनुसरण गरेको एउटा चाहिँ मोडल हो। तसर्थ यो चाहिँ निकै सफल भएको छ। अब यो वर्ष 86 जना पुगेर 86 जनाले जिपिए 4 ल्यायो, हामीसँग ढेवा मरो भनेर हामी भन्दैनौँ। अर्को वर्ष चाहिँ 186ले ल्याओस्, हामी बजेटको व्यवस्थापन गर्छौँ। 186 जनाले चाहिँ जिपिए 4 ल्याउँदै गर्दा हामीले चाहिँ by hook or by crook टाङटुङ गरेर के गर्नुपर्छ त्यो हामी तपाईँलाई भन्दैनौँ, तर बजेटको तपाईँलाई भन्दैन, तर बजेटको व्यवस्थापन चाहिँ हामी गर्छौँ है त। बस अब मैले धेरै लामो कुरा गरिनँ, धेरै लामो समय पनि भयो। तसर्थ ललितपुर महानगरपालिकाले चाहिँ जे काम गर्छ, अघि हाम्रो उद्घोषकले सुरुमै भन्नुभयो कि महानगर, त्यसमाथि पनि महानगरको मेयरले बोलेपछि त्यो चाहिँ फरकै पार्दैन, त्यो कुरा चाहिँ कम तयार त्यसलाई चाहिँ कार्यान्वयन गर्छ भन्ने पनि उहाँको भनाइरह्यो। यसको चाहिँ एउटा अर्को ज्वलन्त उदाहरण तपाईँहरूकै अगाडि छ, त्यो भनेको चाहिँ यो भवन हो। आजभन्दा 3 वर्ष अगाडि मैले नै शिलान्यास गरेँ, अब 1 महिनापछि हामी उद्घाटन गर्दैछौँ। भनेपछि हामी जे बोल्छौँ त्यो चाहिँ कार्यान्वयन गरेरै छोड्छौँ भन्ने कुराको चाहिँ एउटा one of the best examples of what I say and what I do भन्ने चाहिँ यही हो। तसर्थ यो लगायत यस्तो धेरै उदाहरणहरू हामीसँग छन्।
सिङ्गो ललितपुर महानगरपालिकाको लागि पनि यो एउटा गर्व गर्ने थलो पनि हो। हामी शैक्षिक हबको रूपमा भनिरहँदाखेरि अहिले हुन त हाम्रो शिक्षा ऐन पनि आइसकेको छैन। हामीले सिलेबसहरू हेर्ने हो भने पनि इन्टरनेसनल सिलेबसभन्दा धेरै टफ सिलेबसमा हामी नेपालमा पढाइ हुन्छ। त्यसको बिचमा पनि हाम्रा भाइ बहिनीहरूले जुन आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ, यसले हाम्रो यो पुरस्कारले पक्कै पनि हाम्रा विद्यार्थीहरू धेरै योग्य हुनुहुन्छ। यो योग्यताको एउटा परिचय पनि उहाँहरूले दिइराख्नु भएको छ। एउटा मोटिभेसनको लागि हामीले यो पुरस्कारको सम्मानको कार्यक्रम गरिरहेका छौँ। र तेस्रो कुरा चाहिँ लर्निङ कल्चर बनाउनु पर्छ। हामी क्षमता हुँदाहुँदै पनि हामीसँग लर्निङ कल्चर छैन। त्यो लर्निङ कल्चर बसाल्नु पर्छ भन्ने उद्देश्यले पनि ललितपुर महानगरपालिकाले यस्ता कार्यक्रमहरूलाई प्राथमिकतामा राखेर अगाडि बढाइरहेको छ र यो प्रमाणीकरण पनि भइरहेको छ। किनभने हामीले सुरुमा जिपिए 4 आउनेलाई पुरस्कृत गर्दै गर्दाखेरि 15 जना मात्रै हुनुहुन्थ्यो र अहिले 3 वर्ष पछाडि झन्डै झन्डै 86 जनालाई हामीले पुरस्कृत गर्न पाएकोमा हामी एकदमै गर्व महसुस गर्छौँ र हाम्रो नानीहरू त्यो क्षमता सहितको हुनुहुन्छ भन्ने कुरा पनि यसले प्रमाणित गरेको छ। र पढाइ भनेको प्रेसरले होइन, रहरले। यहाँहरूले पढ्नुभयो भने यहाँहरूसँग त्यो खुबी छ, त्यो क्षमता छ भन्ने कुरा 86 जना हाम्रा विद्यार्थीहरूले प्रदर्शन गर्नुभएको छ। र यो उदाहरण अरू विद्यार्थीले पनि आफ्नो पनि क्षमता छ, हाम्रो पनि क्षमता छ, हामीले पनि पढ्न सक्छौँ भन्ने कुराको नमुना पनि, उदाहरण पनि यो हो र यसले अरूले पनि सिक्नेछन् भन्ने हामीले हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र जतिवटा विद्यालयले यो चाहिँ अवसर पाउनु भएको छ, सम्पूर्ण विद्यालयलाई पनि हामी धेरै धेरै बधाई भन्न चाहन्छौँ, किनभने यहाँहरूले पनि विद्यार्थीहरूलाई धेरै मेहनत गराउनु भएको छ, त्यसकारण यो परिणाम आएको छ। र विद्यार्थी भाइ बहिनीहरूलाई यहाँहरूले जसरी एसईईको लागि मेहनत गर्नुभएको छ, आगामी दिनमा पनि योभन्दा अझ धेरै मेहनत गर्नुहोस्, यहाँहरूले सक्नुहुन्छ, यो सक्नुहुन्छ भन्ने नमुना अहिले यो सुरुवात एसईईमा आइसकेपछि फेरि कतिपय अवस्थामा चाहिँ एकदमै हामी खुसी भएर त्यो खुसीको सिमाना रहँदैन र मेहनत गर्न चाहिँ हामीले कम गर्छौँ। र विद्यालयहरूले पनि धेरै जसोले एसईईलाई जति महत्त्व दिन्छौँ, पछि कलेज पुगिसकेपछि त्यति धेरै महत्त्व नदिएको हो कि भन्ने पनि हामीलाई कहिलेकाहीँ चाहिँ लाग्ने गरेको छ। त्यसकारण यहाँहरू सबैले यो मेहनतलाई निरन्तरता दिनुहोस्। यो पढ्ने संस्कार भनेको, संस्कृति भनेको हामीले अगाडि बढाउन सक्यौँ भने साँच्चै नै व्यक्तिको भविष्य पनि उज्जवल हुन्छ, परिवारको भविष्य पनि उज्जवल हुन्छ, समाज र राष्ट्रलाई हामीले समृद्ध बनाउने भनिरहेका छौँ। शिक्षित मान्छेले मात्रै साँच्चै नै देशको मुहार पनि फेर्न सक्छ, आफ्नो उज्जवल भविष्य पनि बनाउन सक्छ। त्यसकारण सम्पूर्ण विद्यार्थीहरूलाई एकदमै राम्रोसँग मेहनत गर्नुभएकोमा पुनः बधाई भन्न चाहन्छु।
र तपाईँहरू आजको यस मञ्चको नायक मात्र होइन, भोलिको उज्यालो भविष्यको लागि पनि आधार स्तम्भ हुनुहुन्छ। यस सफलता प्राप्तिमा विद्यालयको समर्पण, गुणस्तरीय शिक्षा प्रणालीको योगदान अतुलनीय छ। साथै विद्यालय प्रशासन, प्राचार्यज्यू तथा प्रत्येक शिक्षक शिक्षिकाले आफ्नो समय, ऊर्जा र मेहनत समर्पण गरेर विद्यार्थीहरूलाई मार्गदर्शन गरिरहनु भएको छ, जसको परिणाम आज हामीले देखिरहेका छौँ। त्यसैगरी अभिभावकज्यूहरूको माया, सहयोग र धैर्य पनि प्रशंसनीय छ। तपाईँहरूको निरन्तर प्रेरणा र विश्वासले विद्यार्थीहरूलाई आफ्नो लक्ष्यमा अडिग रहन मद्दत पुर्याएको छ। र प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो उपलब्धि अन्तिम लक्ष्य चाहिँ होइन, यो त अझ ठुलो यात्रा सुरु गर्ने ढोका हो। भविष्यमा अझ कडा मेहनत, उच्च लक्ष्य र नैतिक मूल्यसहितको जीवनयात्रा हाम्रो अगाडि आउनेछन् र ती सबै यात्रामा यहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। सफलता प्राप्त गर्ने बाटोमा अनुशासन, इमान्दारी र सकारात्मक सोचाइलाई कहिल्यै नछोड्नुहोला। अन्त्यमा यस प्रकारका सम्मान कार्यक्रमहरूले विद्यार्थीहरूमा प्रेरणा जगाउने र शिक्षा क्षेत्रको स्तर उचाल्ने कार्यमा ठुलो योगदान पुर्याउने कुरा दोहोऱ्याउँदै फेरि एकपटक सम्पूर्ण सम्मानित विद्यार्थी, विद्यालय परिवार र अभिभावकज्यूहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै मलाई मेरा दुई चार शब्द यहाँ राख्ने जुन अवसर दिनुभयो यसको लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै म यही मेरो भनाइलाई यही विश्राम दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आज यस कार्यक्रममा सम्मानित हुनुभएका सम्पूर्ण विद्यार्थीहरू, अभिभावकज्यूहरू र विद्यालयलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस बधाईको क्रममा विद्यार्थीहरूको मात्र मेहनत होइन, हामीले हेऱ्यौँ भने 2004 जुन यो कोरोना आइसकेपछि हाम्रो तथ्याङ्क अनुसार हामीले हेर्दाखेरि शैक्षिक गुणस्तर धेरै खस्केको अवस्था थियो। हामीले सामुदायिक विद्यालयको आँकडाहरू हेर्दाखेरि शैक्षिक गुणस्तर एकदमै खसेको अवस्थामा अब के गर्दा ठिक होला, शैक्षिक गुणस्तर कसरी चाहिँ हामीले चाहिँ अगाडि लगाउन सक्छौँ भन्ने कुरा हामी छलफल गर्दाखेरि यसरी नै विशेष गरेर चाहिँ ललितपुर महानगरपालिकाका मेयरज्यूबाट यसरी जिपिए 4 र सामुदायिक विद्यालयहरूमा जिपिए 3.95 आउनेहरूलाई जुन सम्मान गर्ने कार्यक्रम ल्याइसकेपछि आज 4जनाबाट 86 जना विद्यार्थीहरूले जिपिए 4 र 9.5 ल्याउन सफल भएको छ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम त म ललितपुर महानगरपालिकाका मेयर आदरणीय चिरिबाबु मेयरज्यूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँले भन्नुभएको जस्तै 1 लाखबाट बढाएर 2 लाखसम्म पुर्यायो। आज त उहाँ झन्डै भावुक होला भन्ने मलाई लागेको थियो र उहाँ चाहिँ भावुक हुनु भएन र उत्तेजित हुनुभएको छ। साँच्चै नै उहाँ 86 जना होइन, 186 हुँदासम्म आउँदाखेरि पनि ललितपुर महानगरपालिकाले यहाँलाई जुन सम्मान दिएको छ त्यसलाई चाहिँ निरन्तरता दिने उहाँले घोषणा भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले भर्खरै सम्मानित हुनुभएका जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू मात्र नभएर एसएलसी पास हुनुभएका सम्पूर्ण विद्यार्थीहरूमा म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि धेरै विद्यार्थीहरूमा एउटा मानसिकता के छ भन्दाखेरि एसएलसी पास हुनासाथ अब चाहिँ एउटा ठुलो हाम्रो चाहिँ भार अब चाहिँ सकिएको छ भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ, तर चाहिँ त्यसो चाहिँ होइन। अब तपाईँहरूमा अझ जिम्मेवारी थपिएको छ।
अहोरात्र खटिनुहुने शिक्षकज्यूहरू अनि अभिभावकज्यूहरूको अतुलनीय योगदानप्रति पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। भनिन्छ नि, it takes a village, it takes a village to raise a child. सबैको सामूहिक प्रयत्नबाट यहाँहरूको प्रेम, त्याग, समर्पण अनि यहाँहरूको चाहिँ निरन्तरको मार्गदर्शनबाट नै यो सफलता प्राप्त भएको छ। यसको लागि पुनः पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले मैले अलिकति फोकस चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई गर्न चाहेँ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई मैले दुई चारवटा कुराहरू भन्न चाहेँ। भाइ बहिनीहरूले यो जुन चाहिँ सफलता प्राप्त गर्नुभएको छ, यो चाहिँ गन्तव्य होइन, यो निरन्तरको यात्रा हो। सफलता गन्तव्य होइन, निरन्तरको यात्रा हो भन्ने कुरालाई चाहिँ यहाँहरूले सम्झेर अगाडि बढिदिनु होला। यात्रामा अगाडि बढ्दै जाँदा सधैँ भन्ने जस्तो हुँदैन, कहिलेकाहीँ असफलता प्राप्त होला, त्यसबाट सिक्दै अगाडि बढ्नुपर्ने हुन्छ। यो जुन एसईको यहाँले उत्कृष्ट नतिजा प्राप्त गर्नुभएको छ, यो यहाँहरूको भविष्यको मापक पक्कै पनि होइन, यो मात्र एउटा सुरुवात हो, सफल यात्राको एउटा सुरुवात हो। अघि पनि भने मैले, यात्रामा अगाडि बढ्दै जाँदा सधैँ भने जस्तो हुँदैन, कहिलेकाहीँ फेलियर्स हुन सक्छन्, त्यसबाट सिक्दै अगाडि बढ्ने हो। भनिन्छ नि, success is not final, failure is not fatal, it is the courage to continue that really counts. यो भनाइलाई यहाँले सम्झेर अगाडि बढ्नुहोला। एकचोटि दुईचोटि फेलियर भयो भनेर हार नखाइकन दृढताका साथ अगाडि बढ्नुहोला। एकचोटि सफलता पायो भन्दैमा सधैँ त्यो कन्टिन्यू नहुन पनि सक्छ। यो कुरालाई यहाँहरूले सम्झेर अगाडि बढिदिन मैले आग्रह गरेँ। यो जुन अहिलेको यहाँहरूको लर्निङ एटिच्युड छ, त्यसैले यहाँसम्म आइपुग्नु भएको छ। यसलाई चाहिँ यहाँहरूले कायमै राख्नुहोला। यो सिकाइको जुन मानसिकता छ, यसलाई यहाँहरूले सदैव कायम राख्नुहोला। र यहाँहरूले अब एकाडेमिक एक्सिलेन्सतर्फ त यहाँहरूको कदम अगाडि बढी नै सकेको छ, तर त्यो सँगसँगै यो व्यवहार कुशल सिपहरू पनि यहाँहरूले सिक्न उत्तिकै जरुरी छ। एउटा शिक्षा, वास्तवमा शिक्षाको गोल भनेको नै बिल्डिङ क्यारेक्टर प्लस इन्टेलिजेन्स नै हो। इन्टेलिजेन्स बिल्डिङको साथसाथै क्यारेक्टर बिल्डिङमा पनि यहाँहरूले उत्तिकै ध्यान दिनुहोला। समाजप्रतिको यहाँहरूको जुन दायित्व छ त्यसलाई नबिर्सिनुहोला। यो कग्निटिभ इन्टेलिजेन्स त चाहिन्छ नै, त्यस साथसाथै सोसाइटल इन्टेलिजेन्स अनि इमोसनल इन्टेलिजेन्स यिनीहरूलाई पनि साइमल्टेनियसली अगाडि बढेर लिँदै अगाडि बढ्नुहोला भनेर यहाँहरूलाई मेरो हार्दिक हार्दिक अनुरोध रह्यो। आदरणीय भाइ बहिनीहरू, प्यारा भाइ बहिनीहरू, मलाई अहिले यहाँ अमेरिकन इन्भेस्टर तथा फिलान्थ्रोपिस्ट हुनुहुन्छ वारेन बफेट, उहाँको एउटा उहाँले भनिराख्ने हुन्छ, त्यो भनाइ यहाँ मलाई जोड्न मन लाग्यो। उहाँले भन्नुहुन्छ कि the best investment you can make is in yourself. आफूमा लगानी गर्न चाहिँ कहिले पनि नछोड्नु होला। एक्सिलेन्स प्राप्तितर्फ यहाँहरूले चाहिँ सधैँ प्रयत्नशील रहनुहोला। अब यहाँहरूको शैक्षिक गुणस्तरमा लगानीका साथै ग्रोथ र डेभलपमेन्टका अन्य पाटोहरूमा लगानी गर्न त ललितपुर महानगरपालिका हामी सधैँ प्रतिबद्ध नै छौँ। महानगरपालिकाले हामीले शिक्षालाई चाहिँ प्राथमिकतामा नै राखेर काम गरिरहेका नै छौँ। यहाँका हरेक बालबालिकाले गुणस्तरीय शिक्षा प्राप्त गरून् र उहाँहरूको ग्रोथ र डेभलपमेन्टमा चाहिँ कुनै पनि कमी नहोस् भनेर यही लक्ष्यका साथ नै हामी अगाडि बढिरहेको अवस्था छ। सुधारहरू पनि गरिरहेका छौँ। एक्सिलेन्स प्राप्तिमा हामी आफै पनि प्रयत्नशील नै छौँ।
महँगो शुल्क तिरेर मात्र उत्कृष्ट नतिजा ल्याउन सकिन्छ भन्ने सामाजिक धारणालाई श्रमिक शान्ति र यस्तै थुप्रै सामुदायिक विद्यालयले गलत साबित गरिदिएका छन्। विद्यालयको भौतिक सम्पन्नता मात्र गुणस्तरीयताको मापदण्ड हुन सक्दैन। विद्यालयभित्रको शैक्षिक वातावरण, शिक्षकहरूको व्यवहार, पाठ्य सामग्रीको उपलब्धता, नियमित परीक्षण प्रणाली र क्रमिक सुधार जस्ता कुराहरूले गुणस्तरीयता प्राप्त हुने हो। जहाँ सरकारले स्रोत साधन जुटाइदिन्छ, स्थानीय सरकारले निगरानी गरेर अभिभावकीय भूमिका निर्वाह गर्दछ, जहाँ दक्ष र सहृदयी शिक्षकले मार्गनिर्देशन गर्दछन् र जहाँ अभिभावक र विद्यार्थीहरूले अपनत्व अनुभव गर्न सक्छन्, त्यस्तै सामुदायिक विद्यालय नै गुणस्तरीय शिक्षाका केन्द्र हुन सक्छन्।
मैले पनि यस श्रमिक शान्ति माविमा यी सम्पूर्ण कुराहरू प्राप्त गर्न सकेँ, जसको परिणाम स्वरूप एसइईमा 4 जिपिए ल्याउन सफल भएँ। यसका लागि मेरा आदरणीय गुरु गुरुआमाहरू र सिङ्गो विद्यालय परिवार श्रद्धा र सम्मानका भागी छन्। त्यस्तै म जस्ता थुप्रै जेहेन्दार विद्यार्थीहरूलाई यति ठुलो नगद पुरस्कारको व्यवस्था गरेर उच्च शिक्षा आर्जनको लागि सहयोग गरी प्रोत्साहन गर्ने ललितपुर महानगरपालिकाप्रति पनि मेरो उच्च सम्मान छ। देशभरिका पालिकामध्ये एसइईमा उत्कृष्टता हासिल गर्ने विद्यार्थीलाई यति ठुलो पुरस्कार राशिको व्यवस्था गरेर पालिकाको शिक्षामा यति ठुलो सद्भाव देखाउने एकमात्र स्थानीय निकाय ललितपुर महानगरप्रति आभारी छु। यसले भविष्यमा अझ धेरै पढेर योग्य र जिम्मेवार नागरिक बनी देशको सेवा गर्ने जिम्मेवारी मेरो काँधमा आएको मैले महसुस गरेकी छु। अन्त्यमा मेरो पढाइप्रति निरन्तर संवेदनशील रहने सम्पूर्ण गुरुवर्ग, शैक्षिक वातावरण उपलब्ध गराउने विद्यालय तथा विद्यालय परिवार।
म त्यहाँ बसेको थिएँ र मैले आयुष चौधरी भाइलाई हेरेँ। आयुष चौधरीले ऊ त्यहाँनिर उभिएर ठिक यहाँ पछाडिपट्टि आफ्नो स्कुलको भित्तामा टाँगिएको आफ्नै फोटोलाई निकै बेर उनले हेरिरहे, निकै बेर हेरे। त्यसमा के थियो भने उनले आफ्नो उपलब्धि, आफ्नो मेहनत, म कसरी कसरी यो मेहनत गरेर आज यो स्थानमा पुगेँ र आज मलाई यो महानगरले यहाँ ल्याएर यो मञ्चमा यसरी सम्मानित गर्यो भन्ने विषयमा सायद परिकल्पना गर्दै उनले त्यहाँबाट सोचिराखेका थिए। मैले ती भाइलाई ध्यान दिएर हेरिरहेँ। मैले अदितिले अहिले भर्खरै बोलेका कुराहरू पनि ध्यानपूर्वक सुने। ललितपुर महानगरपालिकाले विगत केही वर्षहरूदेखि यो जुन कार्य गर्दै आइराखेको छ, यो मोटिभेसन त हुँदै हो, त्यसमा कुनै डाउटै छैन। किनकि मोटिभेसन भन्ने कुरा एक किसिमले मात्रै हुँदैन, सयौँ थरीले हुन्छ। त्यो मोटिभेसन विद्यार्थीलाई पनि हो। मलाई हिजो मात्रै मेरो एउटा विद्यार्थीले भन्दै थियो, सर हजुर सँगसँगै त्यो मञ्चमा उभिएर एकचोटि फोटो खिच्ने रहर थियो, त्यो मेरो रहर पुरा भयो। उसलाई त्यो रहर पनि उसको लागि मोटिभेसन रहेछ। जसलाई आज यहाँ आउन सक्ने रहर थियो, त्यो रहर पनि उसको मोटिभेसन हो। त्यसकारण यो कार्यक्रम ललितपुर महानगरपालिकाले जुन गरेको छ, यो विद्यार्थी अभिभावकहरूको लागि हौसला त हुँदै हो, साथसाथै यो धेरै ठुलो सपोर्ट पनि हो। यो अमाउन्टले क्लास 11, 12 पढ्नको लागि धेरै विद्यार्थीहरूलाई सहज पनि बनाउँछ। त्यसकारण यो उनीहरूको लागि एकमुष्ट छात्रवृत्तिको सुविधा पनि हो। महानगरले यति धेरै विद्यार्थीहरूलाई यो छात्रवृत्ति प्रदान गरेको भनेर पनि बुझ्नुपर्छ। यसलाई केवल पुरस्कार मात्रै भनेर बुझ्नु हुँदैन। मैले यसलाई त्यसरी दुई किसिमले बुझेको छु। र यो हुन त हो, जतिखेर यो प्रथम सुरु भएको थियो, सुरु हुँदा 4 जिपिए ल्याउने विद्यार्थी थोरै थिए, कार्यक्रम पनि छोटो हुन्थ्यो, चिटिक्कको हुन्थ्यो, सजिलो पनि हुन्थ्यो। बिस्तारै यो प्रतिस्पर्धा बढ्दै गएको छ, त्यसैले हौसला बढ्दै लगेको छ। अहिले 82-84 जना विद्यार्थी भएका छन्। हुनसक्छ यसले अझै मोटिभेट गरेर कम्पिटिसन बढाएर अर्को वर्ष 150 जना हुनेछन्। त्यो होस्, त्यो होस् भन्ने हाम्रो चाहना पनि हो। त्यसकारण ललितपुर महानगरपालिकालाई सर्वप्रथम हामी सबै विद्यालयहरूले, शिक्षाकर्मीहरूले हार्दिक हार्दिक धन्यवाद त दिनै पर्छ। अब समय धेरै नलिउँ भन्ने लाग्यो, अरू पनि केही कुराहरू व्यक्त गर्ने मन थियो। म थोरै भाइ बहिनीहरूलाई एउटा कुरा यति मात्रै भन्छु कि क्लास 10 को यो परीक्षा तपाईँहरूको आरम्भ मात्रै हो।
There is a famous quote by Nelson Mandela that says, "Education is the most powerful weapon that can change the world." Keeping this in mind, I would like to extend my heartfelt thanks to Lalitpur Metropolitan City and Mayor Chiri Babu Maharjan for their continuous efforts in prioritizing education and transforming Lalitpur into the education hub of Nepal. This felicitation program is more than just a celebration. It is a message for motivation. It inspires us and future SE students to work even harder. I would like to express my deep gratitude to my school, GEMS. Thank you, GEMS, for making us GEMS. Without the nurturing environment and guidance provided by our teachers and staff, we could not have reached this milestone. My sincere thanks also goes to all the other schools Within Lalitpur Metropolitan for supporting these students and helping them achieve such commendable results. Next, I want to thank the most important people in our lives, our parents. Thank you for your unconditional love. Thank you for guiding us and creating an environment at home that helped us focus on our studies better. You sacrificed your sacrifice, your patience and love have played a crucial role in that achievement. Personally, I remember my parents often reminding me of a research-backed truth that says, to succeed, you must invest in your talents and interests. Many of us dreamt of scoring 4 GPA, and we worked relentlessly towards that dream. Today, we stand here not by luck, but because of our own efforts, determination, and our belief in ourselves. Achieving such results is not easy.
अहिलेको अवस्थामा विद्यार्थीहरूले अध्ययन गरिरहेको र अध्यापन गराइरहेको स्कुल होस् अथवा अध्यापन गराउनुहुने गुरुवर्गहरू, यहाँहरूको अथक मेहनत छ। त्यसको लागि हामीले विद्यार्थीहरूलाई पछिल्लो समय हामीमाथि लागेको आरोप के हो भन्दा विद्यार्थीहरू सबै बाहिर गइरहेका छन्, हामी के सिकाइरहेका छौँ भन्ने हो। विश्वस्तरीय शिक्षाका लागि र ग्लोबल सिटिजनका रूपमा कम्पिटिसन गर्नका लागि विश्वको कुनै पनि कुनामा एउटा व्यक्तिले गएर अध्ययन गर्न पाउनु पर्दछ, यो उसको नैसर्गिक अधिकार हो। तर हामी शिक्षा दिँदै गर्दा, विद्यार्थीलाई शिक्षामा लगाउँदै गर्दा देशको आवश्यकता के हो, अहिले हामीलाई कस्तो शैक्षिक जनशक्ति चाहिएको छ भनेर नीतिगत रूपमा विश्लेषण गरेनौँ भने चाहिँ हामी विद्यार्थी फर्काउन सक्दैनौँ। तर हामीले पालिका लेभलदेखि नै हामीलाई यस्तो किसिमको शैक्षिक गुणस्तर भएको, यस्तो किसिमको रोजगार र सिपयुक्त व्यक्तिहरूको आवश्यकता छ भन्ने ठहर गऱ्यौँ र विद्यालय तहदेखि नै त्यही किसिमको शिक्षा दिन सक्यौँ भने ऊ अवश्य नै हाम्रो देशको सम्मानमा, देश सेवामा फर्किन्छ। त्यसकारण एउटा व्यक्तिको नैसर्गिक अधिकारलाई आक्षेपित गर्नुभन्दा हामीले दिने शिक्षाको गुणस्तरीयतामा हामीले ध्यान दियौँ भने ऊ विश्वको कुनै कुनामा होस् अथवा नेपालमा, उसले आफ्नो राष्ट्रको नामलाई उजागर गर्न सक्दछ। अमेरिकामै जन्म्यो, अमेरिकामै हुर्क्यो, युरोपमै जन्म्यो, युरोपमै हुर्क्यो, तर अफ्रिकामा गएर हाम्रो देश नेपालमा आएर काम गरिराख्नु भएको छ, के भन्ने उहाँहरूलाई? त्यसकारण यो उहाँहरूको नैसर्गिक अधिकार हो। पढ्नका लागि ग्लोबल सिटिजनको रूपमा संसारभरि जान यहाँहरू योग्य हुनुहुन्छ, तर देश सेवा गर्नका लागि यहाँहरूलाई सरकारी नीति, पालिकाको नीति र हामीले दिने गुरुवर्गहरूले दिने शिक्षा र नैतिक शिक्षा, यसले नै तपाईँहरूलाई प्रेरित गर्दछ। यसकारण म के भन्न चाहन्छु भने तपाईँहरू सबैजनालाई आज शुभकामना दिइरहँदाखेरि यो शुभकामना निरन्तर दिन पाइयोस्। अब तपाईँहरूको साँच्चैको परीक्षा सुरु भएको छ। भोलिका लागि आफूलाई कस्तो किसिमको सेपमा लैजाने, कुन किसिमको शिक्षा लिने जसले गर्दा तपाईँ कम्पिट गर्न सक्नुहुन्छ, कुन किसिमको शिक्षाले तपाईँलाई कुनै पनि बेला आफ्नो जीवनमा आइपर्ने कठिनाइहरूलाई सामना गर्न सक्षम बनाउँछ। त्यो कठिनाइ आर्थिक मात्र हुँदैन, मनोवैज्ञानिक कठिनाइ हुन सक्छ। यस्ता किसिमका कुनै पनि किसिमका आर्थिक सामाजिक कठिनाइहरूलाई सामना गर्नको लागि तपाईँहरूलाई सर्वाङ्गीण विकाससहितको शिक्षा चाहिएको छ।
जसले आफ्नो माता पिताको सपनालाई, आफ्नो परिवारका सदस्यहरूको सपनालाई, आफूले पढेको विद्यालयको सपनालाई र सिङ्गो महानगरपालिकाको सपनालाई पुरा गर्नुभएको छ। त्यसैले यहाँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो सपना यतिमा मात्र सीमित छैन, थप सपनाहरू छन्, त्यो पनि आगामी दिनमा पुरा हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। विशेष गरी अघिल्लो कार्यक्रममा पनि मैले दोहोऱ्याएको थिएँ कि विद्यार्थी भाइ बहिनीहरू विदेशमा पढ्न जाने त्यो स्वाभाविक कुरा हो, तर पढिसकेपछि म नेपालमा जन्मेको हो, मैले नेपालको सेवा गर्नुपर्छ भन्ने भावना विकास होस् र फर्केर आएर यो मुलुकको सेवा गर्ने तपाईँहरूको चेतनामा जागृत होस् भन्ने कामना पनि गर्न चाहन्छु। वास्तवमा ललितपुर महानगरपालिकाले हरेक क्षेत्रमा जसरी एउटा शालीनताका साथ, भद्रताका साथ, विज्ञताका साथ काम गरिरहेको छ।